नेपालीमा आज हामीहरूको पनि आज तेस्रो दिन रिले अनसन छन्। हामीहरूको रिले अनसनको तात्पर्य एउटै हो, जुन नेपाली काङ्ग्रेस धनुषा जिल्ला क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 4 मा व्यक्तिगत तरिकाले या पार्टी क्याप्चर गर्ने तरिकाले जुन क्रियाशील थपेको छ, त्यसको विरुद्धमा हामीहरू यहाँ धनुषा जिल्लामा रिले अनसनमा बसेको छौँ। आज हाम्रो यो तेस्रो दिन भयो र रिले अनसन गर्नुको तात्पर्य एउटै छन्, हाम्रो संसदीय निर्वाचन क्षेत्र 4 का पूर्व मान्य सभासद डाक्टर चन्द्रमोहन यादव आज सातौँ दिन आज तपाईँको भोक हडतालमा बस्नुभएको छ। जबसम्म उहाँको माग सम्बोधन हुँदैन तबसम्म हामीहरू यो रिले अनसन हामीहरूको यहाँ जारी रहन्छ। अब त्यसको लागि हामीलाई अरू पनि कुनै वैकल्पिक आन्दोलन गर्नुपर्छ भने हामी त्यसमा तयार हुन्छौँ। मेरो नाउँ नवल किशोर यादव हो। म तरुण दलको केन्द्र निवर्तमान केन्द्र सदस्य र तरुण दलका नेपाल विद्यार्थी सङ्घका पूर्व सहमहामन्त्री छु।
धन्यवाद। जय नेपाल। मेरो नाम सञ्जय कुमार यादव हो। म नेपाल विद्यार्थी सङ्घ धनुषाको जिल्ला अध्यक्ष। आज हामी धनुषा जिल्ला पार्टी कार्यालयमा रिले अनसनमा बसेका छौँ। यसको मुख्य कारण भनेको धनुषा जिल्ला अन्तर्गत क्षेत्र नम्बर 4 र क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यमा एकपक्षीय रूपले धाँधली स्वरूप पार्टीलाई बिगार्ने काम जुन गरेको छ, यो पार्टीलाई शुद्धिकरण गर्नको लागि र पार्टी विधि र विधान अन्तर्गत रहेर चल्ने प्रक्रिया भएको हुनाले यहाँका केही पार्टीभित्रका गुन्डा शैलीका रूपमा चोर फटाहरूलाई क्रियाशील वितरण गरेर र केही दिन अगाडि यो नेपाली काङ्ग्रेस पार्टीमा अन्य पार्टीबाट आएका गलत मान्छेहरूको हातमा नेतृत्व जाँदाखेरि आज यो पार्टीको दशा यस्तो अवस्था भएको छ। त्यसै कारण आज जेन्युन जो नेपाली काङ्ग्रेसमा वर्षौँदेखि बीपी कोइरालाको सपना बोकेर आएका युवा, विद्यार्थी, किसान सबै व्यापारी, उद्योगी सबै जुन यो बीपी कोइरालाको पार्टी, यो सुवर्ण शमशेरको पार्टी, यो गणेश मान सिंहको पार्टी, यो महेन्द्र निधिको पार्टी, यो सुशील कोइरालाको पार्टी, यो गिरिजाप्रसाद कोइराला यो सिन्चित गरेको र उहाँहरूको सोचबाट चलेको पार्टीलाई जुन तरिकाले यो पार्टीलाई बर्बाद गर्ने, जुन अहिले भर्खरै तपाईँको हेर्नु भएको छ कि नेपाली काङ्ग्रेसको जुन अहिले अवस्था, जुन विपक्षमा हामीलाई बस्नुपर्नेको अवस्था थियो, यस्तै यस्तै यो चोर फटाले गर्दाखेरि यो पार्टी बर्बाद भएको थियो। त्यसकारण अब हामीलाई अहिलेको वर्तमान अवस्थामा नेपाली काङ्ग्रेसलाई शुद्धिकरण गर्नुपर्छ र नेपालको राजनीतिमा जुन खाले कम्युनिस्टहरू यो कब्जा जमाएका छन्, आज नेपाली जनताको आशा र भरोसाको केन्द्र नेपाली काङ्ग्रेस पार्टी नै हो र नेपाली काङ्ग्रेस पार्टीलाई यो देशको सबभन्दा ठुलो पार्टी बनाउनुपर्छ र देशलाई सही निकास र सही विकास दिनुपर्छ भन्ने मूल नाराका साथ आज हामी नेपाली काङ्ग्रेसभित्र आन्तरिक यो क्रियाशील विवादले गर्दा हामी यहाँ बसिरहेछौँ र यही विवादका कारण नेपाली काङ्ग्रेस धनुषा क्षेत्र नम्बर 4 का पूर्व सांसद आदरणीय हाम्रो नेता डाक्टर चन्द्रमोहन यादवजीको नेतृत्वमा रामपल्टन शाह, दिनेश नायक लगायत व्यक्तिहरू केन्द्रमा आज सातौँ दिन आमरण अनसनमा बस्नु भएको छ। उहाँको समर्थनमा हामी यहाँ धनुषा जिल्लामा पनि रिले अनसन गर्दैछौँ र जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी यो रिले अनसन जारी हुन्छ। यदि यो रिले अनसनले पनि तपाईँको हाम्रो माग सम्बोधन भएन भने धनुषा जिल्लाका सम्पूर्ण नेपाली काङ्ग्रेसका साथीहरू हदसम्मको चाहिँ आन्दोलन गर्न तयार छ। यो चाहिँ नेतृत्वलाई चाहिँ याद होस्, हामी अहिले नेपाली काङ्ग्रेसको विधि र विधान टेकेर शान्तिपूर्ण तरिकाले आफ्नो माग, आफ्नो अधिकार खोजिरहेछौँ। यसलाई चाहिँ व्यवस्था नहोस्। म तपाईँकै मार्फत नेतृत्ववर्गलाई, म आग्रह गर्न चाहन्छु कि आदरणीय नेता डाक्टर चन्द्रमोहन यादवको जीवन रक्षाको लागि र उहाँले राख्नुभएका माग सही मुद्दा छिटोभन्दा छिटो सम्बोधन होस् भन्ने हाम्रो कामना र शुभकामना पनि छ। धन्यवाद।